नमस्कार दर्शकहरू, स्वागत छ। आज फेरि काममा निस्किरहेको छु है। अब के हुन्छ हेरौँ आजको दिन। अब हिजोको दिन त त्यस्तो भएर काम गर्नु पाएन, झन् यही महिनामा अलिक खर्च धेरै जुटाउँ भनेको झन् हेर्न न के के भइरहन्छ है। सधैँभरि मान्छेलाई माया गर्ने बानी पनि नराम्रो जस्तो छ है। कहिलेकाहीँ चाहिँ यसो छुच्चो पनि बन्नुपर्ने, तर के गर्ने है, मलाई चाहिँ त्यस्तो बन्न आउँदैन। अहिले हामी वीर हस्पिटल जाँदैछौँ। खास त अब कति 550 जति हुनुपर्ने जस्तो लागेको थियो है। अब ठिकै छ, 510 कि कतिमा गइरहेको छु। बिहानको टिप हो, 9 बज्यो। अब सजिलो हुन्छ नि त होइन, सुरुमा निस्किँदा जतिमा निस्क्यो पनि निस्किनु चाहिँ पऱ्यो कि यो ठाउँबाट। मलाई चाहिँ त्यस्तो लाग्छ, यो ठाउँमा त्यति टिप लाग्छ जस्तो लाग्दैन है। अब हेर्नु त हर्न बजाएर हिँड्नुपर्छ है। हिजोदेखि होइन बजाउनु त मैले अस्ति अस्ति पनि बजाउँथेँ पहिला पनि है। हिजो चाहिँ अब के भयो, अब दसैँलाई आयो भनौँ न, त्यही भएर हिजो अब त्यस्तै ठोकियो। अनि त्यही हो, अब राम्ररी हिँड्दा हिँड्दै पनि यस्तो हुन्छ कहिलेकाहीँ है। अलिकति बाइकहरूको चाहिँ ओभर स्पिड हुने भयो कि काठमाडौँमा, त्यही हो। अरू भने त्यस्तै हो। बाइकलाई चाहिँ अलिकति के भन्नु, अब एउटा स्पिडको चाहिँ तोक दिनु पऱ्यो क्या, 60 भन्दा स्पिड जहाँ पनि कुदाउनु नपाउने भनेर। काठमाडौँभरि हेर्न, काठमाडौँमा कुदाउने ठाउँ कहाँ छ र है, तपाईँहरूलाई थाहा छ होला नि होइन, कहीँ छ र ल भन्नु त। त्यो कुदायो भने रिङ रोडमा हो, त्यो रिङ रोडमा पनि कुदायो भने त अझ समात्छ होइन। त्यही हो। अब हाम्रो यहाँनिर चाहिँ एउटा बिरामी दाई हुनुहुन्छ होइन, उहाँलाई लिएर जानु पऱ्यो। अब बिचरा कुरिरहनु भएको छ, अघि नै बजेको थियो। मैले फेरि घरमा पानी र टालो ल्याउन बिर्सेछु कि, फेरि पानी र टालो भएन नि, यो टालो भएन भने त आजको दिनै खराब हुन्छ नि होइन। यसो दिउँसो पुस्नुपर्ने हुन्छ है। मैले यहाँभित्र पुसेको छुइनँ कि, अझै पुस्न बाँकी छ। त्यही भएर यो पुस्न बाँकी भएर मैले फेरि टालो सालो लिनु गएँ, फर्केर गएँ कि घरमा बिर्सेर। ल साथीहरू सबैहरू सन्चै हुनुहुन्छ होला, राम्ररी बस्नुहोस् है। विदेशबाट फोन गर्नुहुन्छ धेरै, उहाँहरूले चिन्ता पनि गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद पनि। अनि यस्तै हो, अब कमेन्टको रिप्लाई दिएन भनेर चाहिँ नरिसाउनु होला है। हिजो साथीसँग कुरा भएको थियो, अब थाहा भइहाल्यो होला। हिजो हेर्न 10-12 घन्टा गाडी चलाउनुपर्छ, अब एडिटिङ गर्न 1-2 घन्टा लाग्छ। खाना अझ मेरो त आफै पकाउने हो, त्यही भएर है बिहान पनि आफै पकाउने भएर म ढिलो हुने कारण त्यही हो है। बेलुका पनि प्रायः जस्तो म आफैले गर्छु। ल फोन आयो, एकछिनमा गर्छु है त, उहाँको फोन उठाउनु पऱ्यो। ल नेपालको समस्या यही हो हेर्नु है, यहाँ एम्बुलेन्स आएको छ, जाम छ, यो बबाल दुवैतिर जाम छ हेर्नु त। अब एम्बुलेन्सलाई जाने ठाउँै छैन क्या, यस्तै विडम्बना छ है नेपालमा, यस्तै छ। यो चाहिँ हामी नैकापमा हो। अब यहाँदेखि चाहिँ जाम खुल्छ क्या बल्ल। एउटा एम्बुलेन्स जाने बाटो छुट्टै बनाइदिएको भए कति राम्रो हुन्थ्यो नि त। बाटोमा जाँदा जाँदै बिरामी मर्ला भन्ने डर। ल हेर्नु यस्तो छ नेपालको हालत। भर्खर भर्खर जामबाट छुटेर आयौँ, आधी घन्टा जति जाममै पऱ्यो। अनि के मजा आउँछ यार, पैसा कमाउने बेलामा जाममा परेपछि हो क्या भन त। यो नैकापमा चाहिँ जहिले यस्तै हो। ऊ यहाँबाट 3 थानाबाट आउँथेँ म जहिले पनि, आज चाहिँ बिर्सेर दिमागले अलिक काम गरेन अनि तलबाट आएछु। ल एकछिनमा खिचौँला फेरि। ल साथीहरू, आज चाहिँ हिँड्दाको बाटो, दिनदिनै हिँडेको बाटो पनि यसरी बिर्सिन्छ हेर्नु त। प्यौखा त्यो हाम्रो किलागलमा आऊ भनेको थियो, म चाहिँ भेडासिंह चोकमा पो पुगेछु। यस्तै हो साथीहरू, कहिलेकाहीँ ल हेर्नु आफू चिनिरह हिँडेर बाटो पनि कन्फ्युज भएर कहिलेकाहीँ तलमाथि पुग्छ है। अनि आज चाहिँ टिप त्यस्तो खासै लागेको छैन, खै किन हो आज। हिजो त अब कामै गर्नु पाएन, अस्ति पनि लागेन, अस्ति त ढिलै हो है। आज अब अनलाइनमा चाहिँ त्यति लागेको छैन, अब त्यही हो, बिहान बिहान नलागे पनि बेलुका त लाग्छ नि होइन। तर हाम्रो चिनेको दाइको, थाङकोटको दाइको आउनुभयो क्या, उहाँले बोलाउनु भएको छ। अब हामी थाङकोटतिर जान्छौँ। अलिकति तल आएछु भने म माथिबाट जानु पनि। ल साथीहरू एकछिनमा फेरि खिचौँला है त। ल साथीहरू, आज चाहिँ अलिकति खुसी लागिरहेको छु होइन। आज बिहान कति बज्यो खै, 12 बजेर 14 मिनट गएछ। यो थाङकोटमा आएँ होइन, अलि चिनेको दाइ हुनुहुन्थ्यो, उहाँले सामान अलिकति ल्याउनु भयो, यो पोथे सोतेको सामानहरू। चेकपोस्टमा बसिरहेछौँ। अनि यहाँ हामी अहिले अब यो चेकपोस्टमा लाग्दैन होला है, मलाई चाहिँ टिप लाग्छ जस्तो लाग्दैन, मलाई आउनु मन चाहिँ थिएन। अब चिनेकै दाजुहरूले भनेपछि त आउनु पऱ्यो होइन। अलिक इन्द्र चोकबाट आएको थियो, अनलाइनमा चाहिँ 800 जति देखाएको थियो, उहाँले 100 रुपियाँ नै थपेर दिनुभयो, 900 रुपियाँ दिनुभयो। अब हाम्रो आज कमाइ चाहिँ अलि ठिकै भयो 12 बजीसम्म होइन, 9 10 11, 11 र 5 1600 भएछ ल, 1600 भयो 12 बजीसम्ममा। ठिकै हो, यो राम्रै हो है। अब दिउँसो के हुन्छ, किनकि यहाँ हाम्रो टिप नलाग्न पनि सक्छ, अब चन्द्रगिरी माथिबाट पनि लाग्न सक्छ होइन। चन्द्रगिरीमा पनि बसौँ भनेर आशा गर्दैछौँ। अब भेनाले मलाई फोन गरेर यो गाडी बेच्छ कि बेच्छ भनेर यहाँ फोर्स गरिरहेछ है। मलाई चाहिँ फेरि त्यो 17-18 लाखको लोन आमामा टाउकोमा बोक्ने मन नलाएर म लिँदिनँ भनेको।
पुरानो गाडी कति चलाउने त्यो अनुभव भइसक्यो त, अब तेल र तेलबाट बच्छ, गाडी बनाउनु पर्दैन, नयाँ गाडीहरू किन्यो भने भन्छ है। 18 लाखको लोन लिएर हेर्नु त कति पर्छ अब, हुन त अब म 40-50 हजार पुऱ्याउनु पर्छ होला महिनामा होइन, तर धेरै खट्नुपर्छ फेरि 50 हजारको लागि। नदुखेको टाउको दुखाउनु पर्छ जस्तो लाग्यो क्या, सक्न चाहिँ सक्छ भन्छ है। दिनको 3000 मजाले बच्छ त, खै हामीले त बचा हो पहिला भन्छ उहाँहरूले है, दिनको 3000 बचाउँथ्यो अरे उहाँहरूले। अब उहाँहरूको जस्तो जमाना रहेन नि है हाम्रो, अहिले अनलाइनले गरेर डामाडोल गर्दछ नि होइन। त्यही भएर मैले चाहिँ आँटिनँ साथीहरू है, एक वर्ष जति कुर्छु, यसको पहिला लोन तिर्छु है, अनि लोन तिरेर चाहिँ अनि विचार गरौँला। हेर्नु त चेकपोस्ट चन्द्रगिरीमा छौँ, के गर्ने अब, मलाई त आँटेन है साथीहरू। उहाँले मलाई 1 लाखै कममा दिन्छु भनेको थियो, एसी भएको गाडी 28 लाख रे, अलिक चित्त बुझेन मलाई चाहिँ। त्यत्रो 10 लाख आए पनि 18 लाख लोन हुँदो रहेछ। मैले चाहिँ चाहेन है साथीहरू, अब तपाईँहरूलाई पनि चाहियो भने लिनु होला 10 लाख राखेर। म चाहिँ नदुखेर टाउको किन दुखाउनु भनेर एक वर्ष कुर्नु, अब 4 लाख पनि छैन यसको, 4 लाख पनि नभएपछि यो तिरौँला अनि त्यसपछि ल्याउँला भनेको ल ल ल ल भनेर भन्नुभयो। अब के गर्दा हुन्छ होला कमेन्ट गर्नु साथीहरू, 18 लाखको लोन लिएर टाउको दुखाउने कि नदुखाउनु ल है, कमेन्ट गरिदिनुहोस्। अब यो यही अहिलेसम्म म यसकै कमाइ भइरहेछ नि होइन, किन लिनु भन्ने हो। हेरौँ अब कमाइ चाहिँ अलिक ठिकै हो यो गाडी अनुसार है। अब त्यो गाडी लिने मन छ, अलि एक वर्षपछि लिन्छु, नदुखेको टाउको किन दुखाउनु है अहिले नै। ल यही गाडी राखेर लिउँला नि नभए। ल यहाँ टिप आएको छ, एकछिनमा कुरा गरौँला। ल साथीहरू यहाँबाट जे होस् अब हाम्रो उसमा जाने टिप आयो है, यो वसुन्धरा 12 पोइन्ट कति किलोमिटर रहेछ, 650 उठ्नुपर्ने हेर्नु त मिटरमै, अझ जामसामको हिसाब गर्ने भने त 700 नै उठ्थ्यो। उहाँले 600 दिन्छु रे, मलाई चाहिँ अब टिप लाग्दैन जस्तो लाग्छ। याङ्गोले 550मा लगिरहेछ, तपाईँ 600मा लानु न भन्छ। अब के गर्नु त है, अब बस्नुभन्दा चाहिँ जानै बेस होला, 50 रुपियाँ घाटा भए पनि। साथीहरू हेर्नु त अब जमाना कहाँ आयो याङ्गोले गरेर मिटरमा भन्दा नि 100 150 200 कम लाग्यो, कति 150 कम, त्यस्तो छ है, समस्या छ हजुर। समस्या भए पनि अब 100 रुपियाँ घाटा छ है छन चाहिँ। म अब अनलाइनमै हेरेर जाने भएपछि के गर्नु त, अब अनलाइनमै जानु पऱ्यो है। मलाई चाहिँ अब ठिकै छ, 50-100 भनेको ठुलो कुरो भएन। यो ठाउँमा बस्नुभन्दा चाहिँ यो ठाउँमा बस्यो भने अलिकति आउँदैन जस्तो लाग्छ है चन्द्रगिरी। अब यहीँ आइरहेको बेलामा किन यस्तो मौका छोड्नु बरु होइन, 100 रुपियाँ भनेको यहाँ हाम्रो बोनसले उठायो भनेर सम्झौँला बरु। आज पनि टिप चाहिँ धेरै हुने भयो, अनलाइनमा चाहिँ कम देख्ने भयो है। यहाँ हाम्रो सबै अब अहिले याङ्गो फ्याङ्गोले गरेर हेर्नु त दुबईदैन। ल है हामी गएँ त। ल साथीहरू आज चाहिँ घाम चाहिँ लागेको छैन है, यस्तो बादलहरू कालो कालो छ, दिन पनि अँध्यारो जस्तो, तर हप्पो गर्मी भएर आमामा के हो के हो, ओहो काम गर्न गाह्रो छ गर्मीले। बरु जाडो महिनामा आनन्द हुन्छ है गाडीमा, यो गर्मी महिनामा त पोलेर मर्ला जस्तो हुने। हेर्नु न घाम नलाग्दा त यस्तो छ, घाम लाग्यो भने के हालत हुन्छ काठमाडौँमा। यो जनसङ्ख्या एकदम वृद्धि भयो जस्तो छ, यो काठमाडौँमा धेरै मान्छेहरू आए जस्तो अहिले, त्यही भएर पनि गर्मी भएको होला सायद। घरहरू धेरै बन्यो नि त, मान्छे पनि धेरै आयो होइन। पहिला अलि हरियाली जङ्गलहरू हुन्थ्यो, अहिले त्योहरू छैन। अहिले मान्छे जति धेरै भयो होइन, अब बजारमा हजार भन्ने जस्तो पनि हो। अनि यहाँ हाम्रो एउटा भाइले चाहिँ अब इमर्जेन्सी भनेर आएको रहेछ, सामाखुसी चोकमा जाँदैछु। अब कमाइको हिसाबले चाहिँ राम्रै भइरहेछ होइन। ऊ हाम्रो यो उसमा अचिभमेन्ट पाउनेमा चाहिँ जम्मा 2 टिप मात्र भयो है, पैसा चाहिँ अलिक धेरै कमाइसक्यो, 27 22 23 चाहिँ कमायो होला। अनि यहाँ हामी अहिले 200कै टिपमा जाँदै हो, 275 त्यस्तै। यहाँ सामाखुसी चोकबाट यहाँ मनमैजुरी हेर्नु 4.5 किलोमिटरको अब 275 उठाएको छ। कति भन्नु अब त्यो ठिक ठिकै होला, अलिकति कम हो, ठिक ठिकै भन्दा पनि कम छ। अब कम भए पनि के गर्नु, अब बसिरहनु भएन है। अब यसपालि चाहिँ मैले फर्स्ट टाइम अचिभमेन्ट पुरा गर्न नसक्ने भएँ, हिजो गाडी बिग्रेर थन्किहाल्यो। त्यो नथन्केको भए हिजो मैले काम गरेको भए म पुर्याइदिन्थेँ, के गर्नु अब एक दिन बस्यो भने यस्तै हुन्छ, देख्नु भयो नि। ल साथीहरू एकछिन है त, यहाँ हाम्रो भाइलाई लिनुपर्ने। अब सामाखुसी चोक पनि आइपुग्यो, कल गर्नु पऱ्यो नि त होइन, कहाँनिर हो के हो भनेर बुझ्नु पऱ्यो। फेरि अहिले यहाँ म हराउँछ ल है त, एकछिनमा फेरि भेटौँला साथीहरूलाई। साथीहरू अहिले चाहिँ घनघोर पानी पर्ला जस्तो छ होइन, म यहाँ भित्रै आएँ कि यो हेर्नु न 300 पनि उठ्दैन है, कस्तो झ्याउ लाग्दो छ भने यार। अब मिटरको पैसा नउठेपछि हामीले के गर्ने होला हेर्नु त, अब उसको कमिसन सबै गर्दाखेरि होइन। अनि आज म एउटा अलिकति अब हजुरहरूलाई चाहिँ थाहा छ कि थाहा छैन, यो स्याड न्युज भन्दैछु। यो अजय अस्बर्न भन्ने हाम्रो सिङ्गर हुनुहुन्छ कि है, उहाँहरू अब बेलायतको होला सायद, उहाँहरू अमेरिकाको हो कि बेलायतको हो। जे होस् अब पहिला पहिला अलिकति म्युजिकमा केही गर्छु भन्ने रहरहरू थियो है मलाई चाहिँ। म्युजिक अब सके गिटार बजाउँछु, नभए बिहान बसेर ड्रम बजाउँछु भन्ने जस्तो लाग्थ्यो। मेरो रुचि चाहिँ म्युजिकमा थियो, धेरै नै म्युजिकमा थियो। त्यही भएर अब त्यतिखेर अब यङ हुँदाखेरि अलिकति भर्खर भर्खर हुँदा धेरै म्युजिकहरू यस्तो सुनियो, जे होस् मेटलहरू पनि सुनियो, रकहरू हार्ड रकहरू सुनियो होइन। अनि त्यसपछि हिन्दी गीतहरू सुन्न छाडेँ मैले। अहिले 20-22 वर्ष भयो होला हिन्दी गीत सुन्दै सुन्दिनँ, कहिलेकाहीँ यसो फाटाफुट्टा कुनै कुनै अब पहिला पहिलाको बचपनको याद आयो भने सुन्छु, नत्र हिन्दी गीत चाहिँ सुन्दिनँ। अनि नेपाली गीतहरू एकदम माया लाग्छ मलाई है, नेपाली गीतहरू मनपर्छ। तर यो हिपहप भन्छ नि, यो के भन्छ हिपहप ऱ्याप भन्ने गीत चाहिँ अलिक त्यति मन पर्दैन है साथीहरू मलाई यो, किनकि शब्दहरू हो नि त, अरू अरू म्युजिकमा पनि शब्दहरू छाडा छाडा होलान् होइन, तर यो लोकदोहोरी प्लस हाम्रो यो हिपहप गीतमा चाहिँ अति नै छाडा गाउँछ कि। त्यही भएर मलाई चाहिँ यो छाडा छाडा गाउने भएर मेरो छोराछोरीहरूले भोलिको दिनमा के सिक्ला भन्ने विचारले गर्दा मलाई खासै त्यति मन पर्दैन। अनि मैले आज किन भन्न खोजिरहेको भने यो म्युजिकको उहाँहरूले चाहिँ एकदम ठुलो then दिनुभएको छ कि, जे होस् मलाई थाहा छ उहाँहरूले यो ओजी अस्बर्न ब्ल्याक स्याबेथको भोकलिस्ट हुनुहुन्छ है उहाँ चाहिँ। उहाँले चाहिँ जे होस् यो जति पनि अहिले रक गीतहरू गाउँछ, हाम्रो नेपाली पप गीतहरू गाउँछ होइन, यस्तो गीतहरूको लागि चाहिँ उहाँहरूको ठुलो then छ है। आज 76 वर्षको उमेरमा उहाँको निधन हुनुभएछ। उहाँलाई अब उहाँको शान्ति, उहाँ आत्माले शान्ति पाओस् है। एकदम दुःख लाग्छ क्या मलाई यस्तो कुराहरू। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ म म्युजिसियन बन्छु भन्ने चाहिँ मेरो सपना थियो है बच्चा बेलामा। बच्चा होइन, सानो सानो बेलामा मलाई एकदम म्युजिकमा इन्ट्रेस्ट लाग्थ्यो। तर अब त्यतिखेर हाम्रो जमानामा न युट्युब थियो होइन, न गिटार किन्ने पैसा हुन्थ्यो है। अब आमा बाबाहरूले पनि प्रोत्साहन गर्दैन नि त त्यस्तो कुरामा होइन, छोराछोरीहरू म्युजिसियन बनोस्, सिङ्गर बनोस् भन्ने त्यतिखेर थिएन क्या अहिलेको जस्तो। अब अहिले पो सिङ्गर बन्यो, सबैजना ऱ्याप गाउँछन् होइन, सबैलाई कति सजिलो छ अहिले, लिरिक्स फ्रीमा लिरिक्स पाउँछ युट्युबबाट है। तपाईँहरूले म्युजिकको बारेमा नोटेसन नोटहरू चाहियो भने सबै उपलब्ध छ नि त अहिले होइन, गुगलमा, यो युट्युबहरूमा, गुगलमा है। अनि यो च्याट जिपिटी सबले अहिले उपलब्ध गराइदिएछ हेर्नु। अब हाम्रो पालामा, हाम्रो जमानामा केही पनि थिएन, एउटा गिटार बजाउनलाई पनि क्लासै लिन जानु पर्थ्यो है, बागबजारतिर गएर कता कता जानु पर्थ्यो। अनि मैले उहाँलाई किन सम्झेको भन्दा चाहिँ अब जुन यो हाम्रो म्युजिकलाई उहाँहरूले गरेर आज यो पप गाउने, रक गाउने होइन, मेटल गाउनेहरूले चाहिँ यहाँसम्म पुगेको हो जस्तो लाग्छ है। उहाँहरूको देनहरूले नै, उहाँहरू लेड जेप्लिनहरू होइन, उहाँहरू सिङ्गरहरूले गरेर हाम्रो चाहिँ म्युजिकलाई माथि पुऱ्याइदिनु भयो जस्तो लाग्छ। आजको सहज रूपमा यस्तो राम्रो म्युजिकहरू निकाल्न सक्छ नि त नेपाली गायकहरूले पनि, कति नेपाली ब्यान्डहरू आएको छ अहिले, यस्तो राम्रो राम्रो गीतहरू गाउनु भएको छ है, सबै उहाँहरूकै then जस्तो लाग्छ। अब मिस्टेक पनि होला, तर मेरो विचारमा चाहिँ उहाँहरू अहिले 76 वर्षको उमेरमा मृत्यु हुनुभयो, त्यही भएर है एकदम दुःख लाग्यो। ओजी अस्बर्न भन्नेको गीत पनि सुन्नुभयो होला, यो प्यारानोइड भन्ने गीतहरू सुन्नु न है, तपाईँहरूले पनि सुन्नु भएको छ कि छैन। उहाँ चाहिँ एकदम म्युजिसियन बन्ने रहर थियो, तर भएन, मेरो यो सफल भएन। अब छोराले जे रहर गर्छ, जे बन्छु भन्छ, म चाहिँ उहाँलाई चाहिँ बनाइदिन्छु है, उसको इच्छाले जे बन्नु मन लाग्छ त्यो चाहिँ म बनाइदिन्छु, किनकि सपना मार्नुपर्ने हुँदो रहेछ कि, एकदम दुःख लाग्छ है मलाई। म्युजिसियनहरू चाहिँ बित्दाखेरि एकदम दुःख लाग्छ है मलाई चाहिँ। अब आफूले सुनेको जानेको म्युजिसियनहरू चाहिँ, किनकि उहाँहरूको चाहिँ ठुलो then छ नि त है यो रक म्युजिक, हाम्रो पप म्युजिक, अब मेटल म्युजिकहरूको लागि चाहिँ उहाँहरूको योगदान भएर चाहिँ आज सजिलो भयो नि त सबैलाई गाउनलाई होइन, तरिकाहरू। ल साथीहरू, केही भने मिस्टेक भनेको छ भने माफ गर्नु होला है। आज चाहिँ म्युजिसियन बित्नु भएको भएर अलिकति सानो मिठो कुरा गरौँ भनेर मात्र हो। ल साथीहरू, अब कमाइ चाहिँ अब त्यस्तै हो, ठिकै भइरहेछ। अब त्यही 2400-2500 भयो होला। अब तलतिर जानु पनि सक्छु, यहाँ बस्न पनि सक्छु है। यो हामी नेपाल टार भन्ने ठाउँ यहाँ माथि आएको छ, हेर्नु त, यो नेपाल टारको रत्न पार्क पनि भन्ने ठाउँ रहेछ है। यहाँ नेपाल टारबाट अलि माथि गएपछि रत्न पार्क भन्दो रहेछ, टुसाल सुसाल पनि रहेछ। अचम्म लाग्छ क्या, एउटै ठाउँको नाम दुई तिनवटा राखिदिने है, अलिक फरक फरक राखेको हुन्थ्यो। ल साथीहरू, एकछिनमा फेरि भेटौँला, 5 मिनट भएछ कुरा गर्दा गर्दा है। ल साथीहरू, अहिले चाहिँ हामी यो भिमसेन बसेका थियौँ है, बस्दा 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 वाक्कै भयो। अनि अब 6 किलोमिटरको खास 400 जति उठ्नुपर्ने थियो, अब 380 हान्नु भएको रहेछ उहाँले, 20 रुपियाँ कम थियो होइन। अनि मैले चाहिँ उठाइहालेँ कि 380मै है, लो प्राइसमै।
किनकि अब म बस्दा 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 म पाकिसकेको थिएँ कि मलाई चाहिँ यस्तो बसिरहनु वाक्क लाएर आउँछ होइन। अनि एकछिन फेसबुक चलाएको, हाम्रो यो सिङ्गर आज बितेको रहेछ, खालि उहाँको मात्र भएर झन् टेन्सन के मलाई चाहिँ। अलिकति उहाँको म्युजिकहरू त्यस्तो फ्यान चाहिँ होइन, त्यो अलिअलि सुन्थेँ। अब जस उहाँको गीतहरू चाहिँ अब ठिकै लाग्छ, त्यस्तो नराम्रो पनि होइन है। अब कुनै कुनै सुन्छु, त्यस्तो फ्यानै भएर सबै सुन्ने चाहिँ होइन, अब एउटा दुइटा चाहिँ सुन्थेँ। त्यही भएर अब आफू पनि त्यो म्युजिकमा लाग्नु पऱ्यो भनेर पहिला कति प्रयासहरू कोसिसहरू पनि गरेको थिएँ, सफल चाहिँ भएन होइन, ठिकै छ। अनि यहाँ हाम्रो यस्तो आजभोलिको बिजनेस हेर्नु त, यहाँ यो चिप्स बिजनेस के, चिप्स बिजनेस, चिप्स चना, यहाँ हेर्नु न यो भटमास होइन, यो बिजनेस पनि खुब चलाएको छ है आजभोलि। याद गर्नु भएको छ कि छैन तपाईँले? हेर्नु त यहाँ केराको चिप्स भन्छ, अनि पिरो चिप्स, रातो चिप्स, होइन सेतो चिप्स, नपिरो चिप्स भन्ने आजभोलि खुब चलाएको छ है यो बिजनेस। उहाँको जस 380मा लाँदैछु। अब बस्दा बस्दा वाक्कै भयो, झन् यो साउन महिनामा त खै मलाई त टिप लाग्छ जस्तो लागेको थियो पहिला पहिला त। साउन सुरु भएपछि चाहिँ राम्रै कमाइ हुन्छ जस्तो लागेको थियो। अब भदौ नै कुर्नुपर्छ जस्तो है कमाइको लागि। अब यो इन्ड्राइभरहरू यो उसले पनि लास्टै घटाएको भएर अलिकति तनावै छ, हेर्नु न कहिलेसम्म घटाउने हो यसले। अब बोल्ने निकायको मान्छे पनि छैन है। अब यो मिटरमा भन्दा नि कम कममा हिँड्नु परिरहेको छ, कति महिनै भयो क्यारे है, नत्र राम्रै थियो। याङ्गो जबदेखि आयो त्यसपछिदेखि चाहिँ यो इन्ड्राइभले हामीलाई एकदम नराम्रो गरिरहेछ। अब के गर्ने त खै, बोल्ने मान्छे छैन। अनि अस्तिको प्राइज पनि को कोले जित्यो भनेर राखिरहेको थियो, दुईजनाको नामहरू के के थापा भनेर। अब यो रियल हो कि फेक हो अब हामीलाई थाहा भएन है। यो चाहिँ अब दिनु पनि सक्छ नदिनु पनि सक्ला होइन। अब 2-4 हजार यसो खल्टीमा हालेर ल 10,000 हालिदियो है विनर हो भन्थ्यो भने पनि भइहाल्यो होइन। त्यही हो। अब बानियाटार जाँदैछौँ हामी यो टाँचलबाट नपुग्ने पैसामा, ठिकै छ। त्यही पनि अघि 3000 जति कमाइसकेको रहेछ 3 बजीसम्म। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या, कहिलेकाहीँ राम्रै बिजनेस हुन्छ, कहिले हुँदैन। यही त हो नि, बस्दा बस्दा वाक्क भए पनि कमाइ चाहिँ भइरहेछ है। अहिले पनि अब 400 देला उहाँले होइन, आशा नगरौँ, त्यही पनि देला भन्ने अब सोचेको मैले चाहिँ। अब यहाँ बानियाटार पुगिसकेपछि फेरि हामी कुराहरू गर्नेछौँ है। ल आजको दिन हाम्रो म्युजिक इन्डस्ट्रीमा कालो दिन रह्यो भने पनि हुन्छ, नमजा लागिरहेछ आज। त्यही भएर जवानी हुँदा नै हामीले चाहिँ राम्रो कामहरू गरौँ, राम्रो कर्महरू गरौँ। अनि भर्खर यहाँ सानो नानीहरू स्कुलको बाबुहरूलाई मैले यहाँ अघि बाटोमा बस्दा देखेर ए हान्नुपर्छ ल पिट्नुपर्छ ठोक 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 होइन। जवानीमा त्यस्तो कुराहरू नसिकाउँ कि आमा बाहरूको पनि कर्तव्य हो। अब आमा बाहरू पनि कति बिचरा विदेशमा हुनुहुन्छ होला, सँगै बस्नु पाउनु भएन होला है। बाबुहरूले के सिकिरहेछ भनेर यसो ध्यान पनि दिनु होला है। जो पनि विदेशमा बस्नुहुने हुनुहुन्छ आमा बुवा अभिभावकहरू, उहाँहरूले के बुझ्नु पऱ्यो भने मेरो छोराले, मेरो छोरीले, मेरो श्रीमतीले के गर्दैछ नेपालमा भनेर यसो चेक पनि गर्नु है। यो चेक गरेन भने तपाईँलाई अब मैले धेरै कुराहरू देखाएको छु कि आफैले पनि भोगेको छु र देखेको पनि छु है। त्यही भएर हजुरहरूले एकचोटि यसो अब कसलाई भन्नु है, अब फेरि अरूहरूले चाहिने नचाहिने कुराहरू पनि लगाइदिएला होइन, त्यो पनि हुनसक्छ। राम्ररी बुझ्नुहोस् है फ्यामिलीको बारेमा, नेपालमा हुँदा के के गरिरहेछ, आफ्नो छोराछोरीहरू कुन बाटोमा हिँडिरहेछ, आफ्नो श्रीमती आफ्नो श्रीमान होइन, त्योहरू कुराहरू चाहिँ बुझ्नु नेसेसरी छ है, एकदम बुझ्नुपर्ने कुराहरू हो। तपाईँहरूले ए मेरो छोराछोरीलाई मैले पैसा पठाएको छु के को कमी छ भनेर नसोच्नु होला। उहाँहरूले यहाँ ड्रग्स युज पनि गरेर होला होइन, अब केटीहरू यसो बिग्रेर क्लब स्लब गएर बिग्रेर हिँडिरहेको पनि होला, छोरा मान्छे पनि बिग्रियो होला, छोरी मात्र नभनौँ न है, ड्रग्स युज गरेर हुनसक्छ, जहाँ ड्रग्स खाने झगडा गर्ने, एकदम बुझ्नु होला। एकदम आफ्नो छोराछोरीलाई शिक्षा दिने भनेको बाबा आमाले नै है, फर्स्टमा स्कुलबाट होइन, सुरुमा बाबा आमाले नै दिने हो आफ्नो छोराछोरीलाई कस्तो शिक्षा दिने भन्ने कुराहरू। त्यही भएर विदेशमा बस्दै हुनुहुन्छ भने पनि यसो बेला बेलामा अब कसरी चेक गर्नुहुन्न खै, चेक पनि गर्नुपर्छ है एकदम। यहाँ विदेशबाट फर्केर आउँदाखेरि यहाँ हाम्रो आफन्तहरू अब बिग्रिएको पनि देखिन्छ नि होइन। त्यही भएर अस्ति पनि एउटा बुढीलाई काटेछ होइन, बुढीको मात्र कुरा होइन है यो, बुढी मात्र बिग्रिन्छ भन्ने कुरा होइन, यो छोराछोरीहरूलाई पनि एकदम राम्ररी हेर्नु होला। यही भन्दै शुभकामना दिउँ है तपाईँहरूलाई पनि, कसैको केही पनि नहोस्, परिवारमा राम्रै होस्। तर बिग्रिने चान्स चाहिँ धेरै हुन्छ है, बाबा आमा नै विदेशमा बसेपछि छोराछोरीहरू बिग्रिने चान्स हुन्छ। ल यही हो सुझाव हजुरहरूलाई।
यो कुराहरू मैले भन्न त पर्दैन होला, त्यही पनि अब आफूले देखेको बुझेको कुराहरू भनिदिइरहेको छु। अब माइन्ड नगर्नु होला। हिजो पनि अब कमेन्टमा आएर गाली गर्दै हुनुहुन्थ्यो, को हो अब है, ठिकै छ, गाली गरे पनि केही छैन, रिस त उठिहाल्छ नराम्रो शब्दहरू बोलेपछि होइन। ल अब एकछिनमा खिचौँला है त। ल साथीहरू, यो साउन महिनादेखि 2-3 दिन भयो कमाइ छैन। आज जम्मा 4200 कमायो भने त बिहान 9 बजी निस्केको 3 बजीसम्म 3000 कमाएको थिएँ, त्यसपछि चाहिँ टिपै लागेन है। अहिले यहाँ है यस्तो ठाउँमा आएर बसेको छु। यो हाम्रो के भन्छ मूलपानीमा आएको छौँ। हेर्नु त अब यहाँ टिप पाउँदैन होला, यहाँबाट घर खाली खाली जानुपर्छ जस्तो। हेर्नु त अब बसे बसै छु अघिदेखि आधी घन्टा जति हुन लागिसक्यो, टिप आउँदैन होइन। अब आज पनि कमाइ भएन, 4200 मात्र कमाएँ भने त 5000 पनि कमाउनु सकेन जस्तो आज खत्तम भयो। अब 7 बज्न लागिसक्यो, अब 8 बजीसम्म बस्नै पर्ने जस्तो भयो है त। यहाँ हेर्नु न, यो ठाउँमा आयो 6:30 भएछ। अब खै के गर्ने होला हेर्नु त। अब मूलपानीमा आएर अब उता थाङकोट पुग्नुपर्ने मान्छे ठ्याक्कै अपोजिटमा आएर अड्के अड्के होला जस्तो लाग्यो है। फुल हाई प्राइसमा हानेको थियो नि त अघि, अनि उहाँले एक्सेप्ट गर्नुभयो, त्यही भएर आएको थिएँ। अब के गर्ने होला ल हेर्नु त। अघि मैले यहाँ मिटरमा यो एउटा टिप हेर्नु खोजेको कति आउँछ भनेर, ठ्याक्क त के भयो, टिप पनि यो हेर्नै पाएन नि, यो 160 मात्र भयो है। यहाँ बिच बाटोमा याद आएर गरेको, अब के गर्ने, मिल्दै मिलेन भने 380मा आएको थियो, बिर्सेँ क्या मैले। अनि आधी बाटोबाट स्वाट्ट गरेको, ट्राई गरेको, 160 मात्र आयो। अब आधी बाटोको त मिल्दै मिल्दैन होइन, त्यही भएर अब भोलि पर्सि कुनै दिन मिल्यो भने फेरि हेरौँला है, सम्झ्यो भने। ल साथीहरू, अब घरतिर लाग्छु, एकछिन बस्छु, 7 बजीसम्म बस्छु। टिप लाग्यो भने लाग्यो, लागेन भने यही ठाउँबाट खाली खाली हानेर पनि जानु पऱ्यो। 2.5 किलोमिटरको उता एक्सेप्ट गरेको थियो, यो के कट्ठा घर कि कतातिरको गोठातिर गरेको, कसैले एक्सेप्ट गरेन। 2.5को नत्र उतै जाने टिप थियो, 2.5 किलोमिटर भने लिनु गइदिउँ भनेर सोचेको, जसरी उतै जाने त हो भनेको, कसैले एक्सेप्ट गरेन साथीहरू। अब यो मूलपानीमा राति आउँदैन जस्तो, बौद्धतिर निस्किएर जानु पर्ला है, विचार गर्दैछु, हेरौँ। 4500 जति पुऱ्याउँ भनेको त्यो पनि नसक्ला जस्तो। झन् यो असार महिना चाहिँ झन् के हो खै, हुनुपर्ने जस्तो लागेको छ। झन् यो महादेवको मन्दिरहरू अलि लास्ट लास्टतिर चाहिँ निस्किन्छ क्यारे, महादेवको मन्दिरहरू जाने होइन। अब यो के के हुन्छ नि साउन महिनामा खै केटीहरू मान्छेहरूको, त्यो पनि मलाई त्यति राम्रो थाहा छैन है। ल है साथीहरू,